भने।
15 मिनट यहाँ कि तल यत्तिकै आउँछ। के छिटो क्या छिटो
म त बिर्सिसकिरहेको
के भयो दिदी? यस्तो यस्तो टर्न गराइदिनु। है जाऊ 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 जाऊ। यो छ नि, यो यसलाई पनि सबै जुम गरेर खिच्नु यो माथिको।
निकालेछु।
ए नदगेर के अहिले फेरि त्यसै गरी पुग्नु पर्ने यहाँ। खोल्न यो
त्यो आयो यो कुरा।
अन गरेर
राम्रो
पाइयो जिलेबी दिनु त।
हामी आज दसैँको चौथो दिन यानि कि चतुर्दशीको दिन अर्घाखाँची जिल्ला हंसपुर गाविस वार्ड नम्बर 3 स्थित राँगामारे मन्दिर, जहाँ सराँय मेला हुने गर्दछ, जहाँ लाखौँ लाख दर्शकहरू जुन मन्दिरको दर्शन गर्ने र सराँय मेला हेर्ने गर्नुहुन्छ। आखिर यो सराँय मेला के हो त, यसको बारेमा हामी राँगामारे मन्दिर व्यवस्थापन समिति सराँय व्यवस्थापन समितिको अध्यक्ष हुमलाल पाण्डेजीसँग केही कुरा बोल्न खोजिरहेछौँ। बुवा नमस्कार, स्वागत छ कार्यक्रममा। अनि यो सराँय मेला के हो त खास बताइदिनुहोस् त।
2019 सालबाट सुरु भएको हो।
सराँ मेला एकजना जयन्त बहादुर भन्नेले यहाँ उत्पादन गरेका हुन्। जे भक्कल गरौँ उही पुग्दै गयो, मान्छेले टाढाबाट भक्कल गरेको छ ऊ पुग्दै, पोहोरभन्दा अहिले बढेको छ, अहिलेभन्दा आइसाल बढेको छ, यो बढ्दै गयो। सिरा, सत्तरी, पश्चिम दाङ, देउखुरीबाट पनि मान्छे आउँछन् यहाँ, पुगेरै होला।
र आज तपाईँले कतिजना मान्छेहरूको उपस्थिति देख्नुभयो यो सराँ मेलामा चाहिँ?
20,000मा मात्रै अनुमान लाग्छ।
अनि यो भिडलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभयो? जे होस् सराँ मेला लगभग लगभग अन्तिम चरणमा गएको छ।
यहाँ रक्षी नियन्त्रण छ, प्रत्येक ठाउँमा समिति छन्, व्यवस्थापन गर्न कहाँ केही भयो भने प्रशासन छ, यहाँ सबैको साथ छ। यसरी हामीले यसलाई अहिलेसम्म गर्न सफल भएको छ।
हामी यो दर्शकहरू जति पनि छ आज यो सराँ मेला हेर्न आएको, अघिल्लो वर्ष आउनुभयो, अर्को वर्ष आउनुहुन्छ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यहाँ शान्ति सुरक्षा सबै कुरा राम्रो छ, निर्धक्क भएर आइदिनु होला। आफूले जे चिज आएछ ऊ भक्कल्नु होला, पुग्ने र नपुग्ने अड्कल हुन्छ।
हस्, धन्यवाद बुवा।